निमावि लाइसेन्स तयारीको अर्को एउटा नयाँ सेटमा तपाईहरुलाई स्वागत छ। हामी सुरु गरिहालौँ। एक नम्बरमा राज्यका नीति अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। कमा राष्ट्रिय एकता र संयोगात्मक सम्बन्ध, खमा शान्ति सुरक्षा र मानवीय सुरक्षा, गमा सुरक्षा निकायलाई सबल र सुदृढ बनाउने र घमा विधिको शासन कायम भनेको छ। राज्यका नीति अन्तर्गत राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा चाहिँ यो विधिको शासन कायम भन्ने चिज चाहिँ पर्दैन है। त्यस्तै दुईमा माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता कतिवटा छन् भनेको छ। कक्षा 11-12 माध्यमिक शिक्षाका सक्षमता चाहिँ 10वटा रहेका छन्। त्यस्तै तिनमा शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउँछ भनेको छ। यो चाहिँ लिखित परीक्षामा सफल भएपछि, नियुक्ति पत्र पाएपछि, पदमा बहाल भएपछि, परीक्षणकालपछि भनेको छ। यो चाहिँ पदमा बहाल भएपछि चाहिँ नेपाल सरकारले तोके बमोजिमको तलब र भत्ता पाउने हुन्छ। चारमा छ शिक्षक सेवा आयोगबाट सञ्चालन गर्ने सबै प्रकारका परीक्षाहरूको लागि गठित जिल्ला परीक्षा समन्वय समितिको संयोजक को हुन्छ भनेको छ। यो चाहिँ प्रमुख जिल्ला अधिकारी हुने गर्दछन् है। पाँचमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले कुन तहको शिक्षालाई बाध्यकारी बनाएको छ भनेको छ। आधारभूत तहलाई चाहिँ बाध्यकारी बनाएको भन्ने छ है। त्यस्तै छमा हेरौँ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकालाई भर्ना इन्कार गरेमा वा स्थानान्तरण पत्र दिन इन्कार गरेमा कति जरिवाना गर्ने व्यवस्था गरिएको छ भनेको छ। यो कुनै पनि विद्यालयले भर्ना इन्कार गर्न पाउँदैन अथवा अन्य ठाउँमा सार्नको लागि यो स्थानान्तरण पत्र नदिन पाउँदैन। यसको लागि चाहिँ 5000 रुपियाँ जरिमाना तोकिएको छ। नेपालमा समय शिक्षा कार्यक्रमको रूपमा समावेशी शिक्षा कार्यक्रम कहिलेबाट सुरु भएको थियो भनेको छ सातमा। यो चाहिँ आर्थिक वर्ष 2056-57बाट सुरु भएको थियो। त्यस्तै आठमा छ युनेस्को र नोराडको सहयोगमा शिक्षक शिक्षण केन्द्रसँग आबद्ध भई फिडर छात्रावास कहिले खोलिएको थियो भनेको छ। फिडर छात्रावास विषम 2037 सालमा खोलिएका थिए। नौमा आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो भनेको छ। यो चाहिँ साक्षरोत्तर शिक्षा है। त्यस्तै दसमा छ व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको सुरुवात कहिले भएको थियो भनेको छ। यो चाहिँ विषम 2068 साल असारको 16 गते सुरु भएको थियो। त्यस्तै 11मा उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोर्याउने प्रक्रियालाई के भनिन्छ भनेको छ। यो चाहिँ अभ्यास। त्यस्तै 12मा विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ भनेको छ। यो चाहिँ नकारात्मक स्थानान्तरण भनिन्छ। त्यस्तै 13मा पूर्व बाल्यावस्थाको अवधि कुन हो भनेको छ। यो चाहिँ जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म है। यो हर्लकका नियम अथवा विभाजन अनुसार यो विभिन्न अवस्थाहरूको मानव विकासका चरणहरूको बारेमा मैले एउटा अर्को भिडियो पनि राखेको छु, हेर्नुहोला। त्यस्तै 14मा लम्बिएर खण्डात्मक विधि तलका मध्ये कुन पक्षको अध्यापनको लागि प्रयोग गरिने विधि हुन् भनेको छ। यो चाहिँ मानव विकास पक्षको अध्ययन गर्नको लागि प्रयोग गरिने विधि। 15मा कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ भनेको छ। यो चाहिँ शाब्दिक साहचर्य सिकाइ। त्यस्तै 16मा छ समाजशास्त्री न्युबाईले समुदायमा कुन पक्षहरू हुनुपर्छ भनेका छन् भनेको छ। यो चाहिँ सामुदायिक सम्बन्ध, निश्चित भौगोलिक क्षेत्र, सामुदायिक भावना, यो सबै हुनुपर्छ भनेका छन् समाजशास्त्री न्युबाईले। 17मा शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा डट गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ भनेको छ। शिक्षा गुणस्तर कायम गर्ने सम्बन्धमा चाहिँ शिक्षक अभिभावक सङ्घ गठन गर्ने व्यवस्था गरेको छ शिक्षक ऐनले। 18मा शिक्षकको सक्षमताको प्रारूप 2072 अनुसार प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ। यो चाहिँ सूचना तथा सञ्चार प्रविधि भन्ने सक्षमतासँग सम्बन्धित छ। 19मा शिक्षकको पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन भनेको छ। यो बाह्य पक्षसँग सम्बन्धित छ, यो शिक्षकको आन्तरिक पक्षसँग सम्बन्धित छ, यो शिक्षकको सचेतना र प्रविधिमा आधारित हुन्छ, यो निरन्तर चलिरहन्छ भनेको छ। यो बाह्य पक्षसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ सही छैन। 20मा प्रमाणीकरण तालिम सन्दर्भमा तलको कुन भनाइ ठिक छ भनेको छ। प्रमाणीकरण तालिम सम्बन्धमा चाहिँ पहिलो चरणका दुवै खण्डमा सफल सहभागी शिक्षकलाई दोस्रो चरणको तालिममा सहभागी गराइनेछ। तालिममा सफल हुन दुवै चरणका दुवै खण्डमा 50% अङ्क ल्याएको हुनुपर्नेछ। प्रमाणीकरण तालिम 30 दिनको हुनेछ र 15-15 दिन गरेर दुई चरणमा सञ्चालन हुनेछ भनेको छ। यो सबै चाहिँ प्रमाणीकरण तालिम सम्बन्धी भनाइहरू सही रहेका छन्। 21मा विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सम्बन्धमा सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी कसको हुन्छ भनेको छ। सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी चाहिँ शिक्षकको हुन्छ। 22मा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम रूपमा विद्यालयको पर्खाल वा घेराबार कति हुनुपर्दछ भनेको छ। न्यूनतम चाहिँ यो विद्यालयको पर्खाल वा घेराबार 6 फिट हुनुपर्ने प्रावधान छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार।
23मा कुनै पनि कार्यालयबाट प्रेषण गरिएका अभिलेख, सूचना, चिठीपत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा के को प्रयोग गरिन्छ भनेको छ। यो चाहिँ चलानी किताबको प्रयोग गरिन्छ। 24मा कार्यालय व्यवस्थापन अन्तर्गत एउटा कार्यालयले अर्को छुट्टै कार्यालयलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन सञ्चार अन्तर्गत राख्न सकिन्छ भनेको छ। यसलाई चाहिँ छड्के सञ्चार भनेर बुझिन्छ। त्यस्तै 25मा तलका मध्ये कुन नेतृत्वमा जिम्मेवारी निर्धारण गर्दा आफ्ना समर्थकहरूसँग छलफल गरिन्छ भनेको छ। यो चाहिँ प्रजातान्त्रिक नेतृत्वमा है, समर्थकहरूसँग छलफल गरेर गर्ने, नत्र आफ्नै माथिको मात्रै निर्णय लागू हुने भन्ने निरङ्कुश नेतृत्व हुन्थ्यो। त्यस्तै 26मा विद्यालयमा सुशासन कायम गर्ने कसको जिम्मेवारी हुन्छ भनेको छ। प्रधानाध्यापक, विवेश अनि शिक्षक र अभिभावक भनेको चाहिँ माथिका सबै चिजको चाहिँ सुशासन कायम गर्ने जिम्मेवारी हुन्छ। 27मा विषय शिक्षणको बेफाइदा कुन हो भनेको छ। कक्षा कोठामा वैयक्तिक शिक्षण गर्न कठिन हुने कमा, खमा समय तालिका बनाउन लामो समय लाग्ने, गमा एकै कक्षाका विभिन्न विषयहरूबीच समन्वय हुने भनेको छ। यी तीनवटै चाहिँ विषय शिक्षणको बेफाइदा हो है। त्यस्तै 28मा विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक, भौतिक, अतिरिक्त क्रियाकलाप लगायतका कार्यक्रमको समावेश गरिएको योजनालाई के भनिन्छ भनेको छ। यो चाहिँ वार्षिक कार्यतालिका भइहाल्यो। 29मा शैक्षिक क्षेत्रमा शैक्षिक उद्देश्यको कुन पक्षलाई बढी उपयोगमा ल्याएको पाइन्छ भनेको छ। यो चाहिँ जेई सिम्पसन र अनिता ह्यारोको मनोक्रियात्मक क्षेत्रलाई बढी उपयोगमा ल्याएको पाइन्छ शैक्षिक क्षेत्रमा। 30मा पाठ्यक्रम प्रणालीमा पर्ने प्रक्रिया अन्तर्गत के के कुराहरू पर्दछन् भनेको छ। शिक्षक सिकाइ क्रियाकलाप, समय र शिक्षक तथा विद्यार्थीका कार्यहरू, मूल्याङ्कन प्रक्रिया, माथिका सबै भनेको छ। यो सबै चिजहरू चाहिँ पाठ्यक्रम प्रणालीमा पर्दछन्। 31मा शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो भनेको छ। कमा पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्ने, खमा शिक्षण र सिकाइलाई व्यवस्थित, योजनाबद्ध, प्रभावकारी र उपलब्धिमूलक बनाउन, गमा शिक्षण सँगसँगै मूल्याङ्कन प्रक्रियालाई अगाडि बढाउन, घ माथिका सबै भनेको छ। यो सबै चिजको लागि चाहिँ शिक्षक निर्देशिकाको आवश्यकता पर्दछ। 32मा पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार स्थानीय पाठ्यक्रम विकास गर्दा सहजीकरण कसले गर्दछ भनेको छ। यो चाहिँ प्रदेशले गर्दछ। 33मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा कुल पाठ्य घण्टा कति रहेको छ भनेको छ। आधारभूत शिक्षा कक्षा 4-5 मा चाहिँ 32 पाठ्य घण्टा रहेको छ। 34मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6-8 को सिकाइ क्षमता स्तर कति तोकिएको छ भनेको छ। कक्षा 6-8 को चाहिँ तह 3 तोकिएको छ है सिकाइ क्षमता स्तर। त्यस्तै 35मा प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ भनेको छ है। शिक्षण विधि छनौट गर्दाखेरि चाहिँ कुन चाहिँ कम महत्त्वपूर्ण हुन्छ त? शिक्षणीय विषयवस्तु, बाल मनोविज्ञान, पाठगत उद्देश्य र शैक्षिक सामग्री भनेको छ। यो चाहिँ अलिकति यो तुलनात्मक रूपमा कम महत्त्वपूर्ण हुने गर्दछ। 36मा बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन भनेको छ। क्रियाकलाप केन्द्रित, शिक्षण केन्द्रित, सिकाइ केन्द्रित, उत्प्रेरित भनेको छ। यो शिक्षण केन्द्रित चाहिँ राम्रो हुनु अलि राम्रो मानिँदैन। 37मा एउटै समूहबाट फरक फरक समयमा सङ्कलन गरिएका सूचनाहरूमा एकरूपता, स्थिरता र शुद्धता छ भने त्यो परीक्षणको साधनमा रहेको गुणलाई के भनिन्छ भनेको छ। यो चाहिँ विश्वसनीयता भयो। 38मा परीक्षणबाट प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको सहसम्बन्ध उच्च देखिएमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ भनेको छ। यो चाहिँ समवर्ती वैधता भएको मानिन्छ। 39मा माध्यमिक तह अन्तर्गत विषयहरूमा कति प्रतिशत प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ 25% प्रयोगात्मक परीक्षा गरिने व्यवस्था रहेको छ। 40मा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ त? 3.6 हुन्छ है। अब 90 वा सोभन्दा माथि चाहिँ 4। अथवा 41मा त्यसपछि एउटा शिक्षकले विद्यार्थीहरूको मानसिक क्षमताका आधारमा उत्कृष्ट, मध्यम र सामान्य गरी वर्गीकरण गर्दछ भने यहाँ मापनको कुन स्केलको प्रयोग भएको छ भनेको छ। यो चाहिँ क्रमागत स्केलको प्रयोग भएको छ। 42मा कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो भनेको छ। कमा शिक्षकको शिक्षणीय शैलीमा सुधार गर्न, खमा योजनाबद्ध तरिकाले शिक्षण गर्न, गमा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न र घमा माथिका सबै भनेको छ। यो सबै कुराको लागि चाहिँ कार्यमूलक अनुसन्धान आवश्यक छ। 43मा घटना अध्ययनको महत्त्व कुन हो भनेको छ। गहिराईसम्मको अध्ययन, घटनाको सूक्ष्म विश्लेषण, समस्याको सम्पूर्णताको अध्ययन, माथिका सबै भनेको छ। यो सबै चाहिँ घटना अध्ययनको महत्त्व हो है।
44मा तलका मध्ये घटना अध्ययनको महत्त्व प्रस्तुत गर्ने कथन कुन हो भनेको छ। कुनै पनि घटनालाई गहिराईसम्म पुगी सूक्ष्म रूपले अध्ययन विश्लेषण गर्न, समान समस्या भएका व्यक्तिबाट नमुना छनौट गरी अध्ययन गर्न र प्राप्त निष्कर्षलाई सामान्यीकरण गर्न, घटनाको समग्र पक्षको अध्ययन गरी उपचारात्मक विधिद्वारा व्यक्तिका समस्या समाधान गर्न भनेको छ। यो सबै चाहिँ घटना अध्ययनको महत्त्व प्रस्तुत गर्ने कथनहरू हुन्। 45मा तलका मध्ये अपरेटिङ सिस्टमको पुरा रूप के हो भनेको छ। ओएस मैले पहिले भनिसकेँ, ओएसको पुरा रूप भनेको अपरेटिङ सिस्टम हो। 46मा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को के हो भनेको छ। यो चाहिँ नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने चाहिँ भावी सोच हो है, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को। 47मा विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ भनेको छ। विद्यालय स्तरीय तथ्याङ्क दिवस चाहिँ जेठ 7 गते मनाइन्छ। 48मा अङ्ग्रेजी अल्फाबेटका अक्षरहरूलाई क्रमशः बिजोड सङ्ख्या 1 3 5 7 जनाउँदा कोसेली नामक शब्दका अक्षरहरूको कुल मान कति हुन्छ भनेको छ है। अब यो 1 3 5 7 गर्दै जोड्न सकियो, के को भ्यालु कतिमा आइपुग्छ, ओ को भ्यालु कतिमा आइपुग्छ, एसको भ्यालु कतिमा आइपुग्छ, अनि सबैको जोड्दाखेरि चाहिँ 136 मान पुग्दछ। एकचोटि प्रयास गर्नुहोला। 49मा गोल्डको सम्बन्ध अर्नामेन्ट भए जस्तै वुडको सम्बन्ध केसँग हुन्छ भनेको छ है। गोल्ड भनेको सुन हो अनि अर्नामेन्ट भनेको एउटा ज्वेलरी जस्तो एउटा कुनै। 49मा गोल्डको सम्बन्ध अर्नामेन्टसँग भए जस्तै वुडको सम्बन्ध केसँग हुन्छ भनेको छ है। गोल्ड अर्नामेन्ट हो भने वुड के हो त? फर्निचर हो। त्यस्तै उत्तर फर्निचर हुने गर्दछ। 50मा एक्स बाई वाइको एक्स वाइको क्रय मूल्य क्रमशः र आरएस 1800 र 2200 छ भने यदि एक्स why बिक्री गर्दा एक्समा 10% नाफा र वाइमा 5% नोक्सान हुन्छ भने समग्रमा नाफा वा नोक्सान कति हुन्छ भनेको छ है। अब एक्सको क्रय मूल्य 1800 छ भने बिक्री गर्दा 10% नाफा हुन्छ भनेपछि बिक्री गर्दा बिक्री मूल्य कति भयो त? 1800 प्लस 10% हो। 10 बाई 100 इन्टु 1800 गऱ्यौँ भने यो 0 0 काट्यो भने 180 भनेको 1980 भयो एक्सको बिक्री मूल्य भने वाइको चाहिँ 5% नाफा घाटा गर्नु पऱ्यो होइन। 2200 माइनस 5 बाई 100 इन्टु 2200, यो 0 0 काट्यो, 22 पञ्चे 110। अब 2200मा 110 घटाउँदा कति भयो त? 2090 भयो। 2090 उसको 1980 भयो। यो दुईवटा जोड्दाखेरि कति भयो त? टोटल 2090 र 1980 जोड्दा 0 9 8 17, 9 1 10, 2 1 3, 4070 रुपियाँ भयो भने अब यो दुईवटा जोड्दा चाहिँ क्रय मूल्य 4000 थियो, अब टोटल बिक्री मूल्य 4070 आयो भने चाहिँ नाफा कति भयो त? 70 रुपियाँ भयो है। अरे 70 नाफा भयो। Thank you सबैजनालाई। यस्तै यस्तै सेटको लागि चाहिँ हाम्रो च्यानलमा हेर्नुहोला, अरू अरू सेट पनि अपलोड भएका छन् र हुने पनि छन्, सर र हेर्नुहोला, तपाईँहरूलाई महत्त्वपूर्ण हुनेछ है त। Thank you.